हेलो साथीहरू, सम्पूर्णमा सेवा हौवा सेवारो स्यामुना फ्याफुल्ला तासिद्देले सम्पूर्णलाई साइनो अनुसारको नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझ एउटा सानो भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ है, पुरै जङ्गल छ यहाँभित्र, पुरै जङ्गल छ यहाँभित्र। अनि यहाँ बिचमा चाहिँ पोखरी छ, त पोखरीमा जानु चाहिँ मिल्दैन किनभने यो छेउबाट सबै बारेको छ नि त, देख्न सक्नुहुन्छ। यो बारेको भन्दा भित्र चाहिँ पस्नु मिल्दैन, त्यही भएर बारेको छ। र म चाहिँ बाटोबाटै हिँड्दैछु। ल के के देखिन्छ हजुरहरू सम्पूर्णलाई म देखाउने नै छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ बेलुकाको समय भएकोले गर्दा एकदम शीतल छ मौसम चाहिँ, त्यही म पनि अनि हिँड्दैछु शीतल मौसममा। बेलुका बेलुका भएपछि अब जे होस् साँझ पर्दै गएपछि चाहिँ एकदमै गाडीहरू पनि जाम हुने गर्छ। अनि अहिले चाहिँ एकदम खाली छ, सुनसान छ। म चाहिँ अहिले ठ्याक्कै स्कुलको अगाडिबाट हिँड्दैछु। स्कुलको अगाडि चाहिँ ठक्क यस्तो यो बाटोमा हिँड्ने ठाउँमा चाहिँ यस्तो यो टक्क यो अब पानी परिरहन्छ नि त मलेसिया, त्यही भएर यसो ओत लाग्नुको लागिलाई मिल्छ। यो बनाइदिएको छ टक्क लगाएर, देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ टक्क ओत लाग्ने पानी पर्दाखेरि चट्ट लाएर अनि बस्नुलाई टक्क यहाँनिर बस्ने ठाउँ पनि बनाइदिएको छ चट्ट लाएर। र यतातिर चाहिँ यस्तै छ है दृश्यहरू चाहिँ देख्न सक्नुहुन्छ। यता तलतिर चाहिँ आँपको रुख चाहिँ सानो छ तर फलिसकेको देख्न सक्नुहुन्छ है। म हजुरहरूलाई देखाइदिन्छु आँप पनि, आँप चाहिँ पुरै फल्दैछ। बोट चाहिँ तर धेरै सानो छ क्या, बोट चाहिँ सानो छ तर फलिसकेको छ। अनि यसरी बारिसकेपछि त यहाँभन्दा गाडीभित्र पाउन पाउँदैन नि त, यस्तै भइसकेपछि एक्सिडेन्ट हुने सम्भावना धेरै कम्ती हुन्छ। एक्सिडेन्ट हुने सम्भावना कम्ती पनि हुन्छ र मान्छे हिँड्नु पनि सजिलो। एकदम सुनसान छ है यो ठाउँ चाहिँ। अब चाहिँ म तपाईँहरूलाई पार्कमा पुगेपछि पार्क के कस्तो छ त्यो पनि देखाउने छु। ल है त मित्रहरू, म चाहिँ अहिले पार्कमा आइसकेको छु र म चाहिँ पार्कभन्दा बाहिरपट्टिबाट छु। अब चाहिँ म पनि यो पार्कभित्र पस्नेछु। के छ सबै कुरोहरू तपाईँहरूलाई म देखाउने नै छु है। पार्कभित्र चाहिँ मान्छेहरू चाहिँ पार्कमा चाहिँ विशेष गरेर अब बेलुकाको समय छ नि त, त्यही भएर एक्सर्साइज गर्न आउँछ धेरै चाहिँ। अनि बिहान बेलुका चाहिँ प्राय मान्छेहरू अति आउने गर्छ यहाँ, मेन चाहिँ एक्सर्साइज गर्नुको लागि। अनि अब देख्न सक्नुहुन्छ यहाँ माथि चाहिँ बास्केटबल खेल्ने कोर्ट छ, एकदम बास्केटबल खेल्दैछ यतातिर चाहिँ देख्न सक्नुहुन्छ है। तर मलाई चाहिँ खेल्न आउँदैन बास्केटबल। एकदम जोसमा खेलिरहेछ नि त गाइजहरू एकदम। यो पार्कमा चाहिँ म पनि धेरै समयपछि आएको है, धेरै समय भएको थियो यो पार्कमा नआएको, त्यही भएर आज चाहिँ आइदिएको धेरै समयको बादमा चाहिँ। अनि यतातिर त पार्कहरू यस्तै छ है, देख्न सक्नुहुन्छ। छेउछेउमा यसरी रुख रोपेको छ, बिरुवाहरू छ। अब यो बेलुका बेलुका हुँदै गयो पुरै बत्तीहरू बालिसक्यो। यो चाहिँ रातभरि पनि बाल्छ यहाँनिर चाहिँ, राति पनि आएर यहाँ मान्छेहरू बास्केटबल चाहिँ खेल्छ। अनि हामीहरू पनि आउन सकिन्छ, आएर यतातिर घुम्ने बस्ने गर्दा केही फरक पर्दैन। तर राति चाहिँ बस्न सकिँदैन, किनभने लामखुट्टे अति लाग्छ, लामखुट्टेले टोक्छ, त्यही भएर सकिँदैन राति बस्नु चाहिँ। अनि यतिखेर चाहिँ टक्क लाएर यस्तै छ यताको माहौल चाहिँ, बत्तीहरू बालिसकेको छ, देख्न सक्नुहुन्छ है। एकदम एक्सर्साइज गर्नेहरूको लागि चाहिँ एकदमै सही ठाउँमा छ है यो चाहिँ, एक्सर्साइज गर्नुको लागि चाहिँ। चट्ट आउने, टक्क लाएर यहाँनिर यो साइड साइडमा चाहिँ टक्क रनिङ कुद्दा पनि मिल्छ, आउने रनिङ कुद्ने। अब यतातिर ह्याभिङ सेटअप गर्ने ठाउँहरू पनि सबै नै छ यहाँ। जे होस् एक्सर्साइज गर्छु भन्दा चाहिँ आएर गर्नु मिल्ने ठाउँ चाहिँ छ।